फोटो खिच्दाखेरि मलाई यसरी तान्नुभयो क्या, तान्नुभयो। अनि भाइ किन तान्नु भएको यार, म फोटो खिच्नुमा आउँछु नि त, किन? ए यो त घमण्डी पो रहेछ त, ए त घमण्डी भनेर मलाई त्यो कुरालाई चाहिँ टिकटकमा हालिदिनु भएको छ क्या।
ए
अनि मैले किनभने म घमण्डी छैन,
जब त्यो टिकटक लाइभमा हजुरको आँखाभरि हामीले आँसु देख्यौँ होइन, एकदम मन पनि खल्लो भयो क्या। जो मान्छेले जहिले हँसाउँछ आँखाभरि आँसु भयो क्या दाइ।
मलाई त्यो पीडा के छ भन्दाखेरि यस्तो हेर्न मलाई सम्झिँदाखेरि किन मैले एउटा मोमो होटलबाट, रञ्जना गल्लीको मोमो होटलबाट भाँडा माझेर आएको व्यक्ति, लगनखेल कलङ्की हामी बिरसतलाबाट विक्रम टेम्पो, त्यो विक्रम टेम्पोबाट खलासी बसेको व्यक्ति हुँ। मलाई मान्छेले भन्लान् होइन यो खलासी बसेर चाहिँ यस्तो, तर त्यही खलासी बनेर म कलाकार भयो, किनभने त्यो पनि एउटा कला हो। आजसम्म कुनै कलाकारले म खलासी बसेर भाडा उठाउनु, म अहिले पनि भाडा उठाउन सक्छु। एकदम सुपरस्टार कमेडी कलाकार पनि होइन, म एकदम झुर पटास कलाकार पनि होइन। खाली हात छ, यसमा केही पनि छैन, सिम्पल छ। यो मेरो हात चुम्बक नै कुनै यो फलामै हो कि पित्तल हो, मलाई राम्रोसँग रङ त सुनको जस्तो छ। फुक्नु त, फुक्नु।
फुक्ने
1 2 3 4 5 6 7 8।
अब ओके, महादेव दाईलाई स्वागत गर्न चाहन्छु हाम्रो सम्पूर्ण मिडियामा।
मिडियाको नामै सम्पूर्ण हो कि?
सम्पूर्ण हामी यहाँ तिनजना छौँ होइन, सबैजनालाई।
ओके, सबभन्दा प्रथम तपाईँलाई धेरै धन्यवाद, मेरो साथी हुनुहुन्छ तपाईँ, र दर्शकले हेर्ने नजर तपाईँमाथि होला होइन, तर के भने अनिताजी मेरो एउटा राम्रो साथी, म दाई भन्दाखेरि अलिकति मन खल्लो भएको थियो, किनभने अब होला मिडियाको क्षेत्रमा दाई भन्नुभयो, तर किनभने सबैभन्दा म चाहिँ किन साथी भन्दाखेरि चाहिँ म कसैको दाई भाइ भन्दा पनि म साथी बन्न रुचाउँछु। किन साथी भन्न रुचाउँछु भन्दाखेरि चाहिँ सानो मान्छेलाई पनि साथी भन्यो भने म पनि साथी सानै छु जस्तो लाग्छ, ठुलो मान्छेलाई पनि साथी भन्यो भने साथी जस्तो लाग्छ नि त। त्यही भएर आज मैले अब मलाई दाई भने पनि तर म तपाईँलाई साथी सोच्छु, किनभने म तपाईँ सरह हुन्छु नि त।
हजुर,
त्यसले गर्दाखेरि आज सम्पूर्ण जसले हेरिरहनु भएको छ उहाँलाई thank you very much, र विशेष गरी तपाईँलाई thank you very much.
Okay, दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु। आज विशेष त यहाँ अवार्ड पाउनु भएको छ होइन, कुन चाहिँ नोमिनेसन पाउनु भएको हो?
मैले चाहिँ बेस्ट कमेडी एक्टरमा होइन, बेस्ट कमेडी एक्टरमा मैले चाहिँ यो हर हर महादेव भन्ने कार्यक्रम थियो मेरो, त्यो कार्यक्रम एकदम दर्शकहरूले मन पराइदिनु भयो।
वाउ,
अनि त्यसपछि चाहिँ बेस्ट कमेडी एक्टर हुन त मैले यो पाएको त मैले बाह्र ठ्याक्कै यो 12 पटक भयो भन्छ नि, 12 वर्षमा खोला फर्किन्छ भने जस्तो मेरो फेरि 12 पटक हो यो।
हजुर
मेरो योभन्दा अगाडि मेरो ग्लोबल अवार्ड अमेरिकामा पनि मैले जित्ने हासिल पाएँ। र मलाई के भने मलाई अवार्ड भन्दा पनि मलाई खासै मलाई अवार्डको त्यति इन्ट्रेस्ट लाग्दैन। र मलाई अब किनभने दर्शकले अब त्यो आयोजकले दिनुहुन्छ, मैले गरेको कामहरूलाई मेरो कामलाई दिएको, महादेव त्रिपाठीलाई दिएको होइन, मेरो कामको लागि दिएको। त्यसले चाहिँ अवार्ड भन्दा पनि मलाई चाहिँ सबभन्दा प्यारो भनेको मेरो लागि नै दर्शक नै अवार्ड हो।
हजुर,
जब दर्शकले माया गरिदिनुहुन्छ, ताली दिनुहुन्छ, वाह वाह भनिदिनुहुन्छ, त्यतिखेर नि त्यो नै मेरो अवार्ड हो। यो त किनभने हामीले लान्छौँ घरमा सजाउने हो, तर उहाँहरूको मनमा बस्नु नै ठुलो कुरा हो नि, त्यो चाहिँ मेरो लागि ठुलो अवार्ड हो।
ओके। अब पक्कै पनि हर हर महादेवबाट पाउनु भएको छ। हर हर महादेव एकदमै आज सोमबार पनि रहेको छ, त्यही भएर विशेष अवार्डलाई पनि होइन विशेष मान्नु नै पर्छ। र अब कुराकानी गरौँ दाइ, विशेष त तपाईँको टिकटक लाइभको बारेमा कुराकानी गर्न चाहन्थेँ।
हजुर,
एकदम भावुक हुनुभएको थियो दाइ, सिनारी कस्तो थियो, के मनमा खेलाएको थियो, तपाईँ किन यसरी भावुक हुनुभएको थियो त्यो टाइममा चाहिँ?
अब भावुक भन्दाखेरि कस्तो नि, जस्तो म तपाईँको छेउमा बोलेछु नि, तपाईँलाई एकछिन तपाईँसँग बोल्यो भने तपाईँलाई लाग्छ कि यो मान्छे चाहिँ ह्याप्पी, भित्र खुलेको मान्छे रहेछ भन्ने। तर मलाई म के भने स्टेजमा बिजी भएँ, बिजी भएपछि म दुई चारवटा स्टेजमा बिजी भएपछि दर्शकले मलाई बोलाउनु भयो तल, अनि म गइनँ त्यहाँ।
हजुर,
किन गइनँ भन्दाखेरि त्यहाँ कति ड्रिङ्क गरेका मान्छे पनि थियो, महोत्सव हो, राति बेलुकाको साँझ थियो, अनि अब धरानमा भयो, त्यसपछि दमकमा भयो, अनि मैले त्यसपछि आइसकेपछि यहाँ इटरीमा भयो। त्यहाँ बेलुकाको रातिको समय थियो, अनि कोही अब फोटो खिच्नु भन्नुभयो हुन्छ भने फोटो खिच्दाखेरि मलाई यसरी तान्नुभयो क्या, तान्नुभयो। अनि भाइ किन तान्नु भएको यार, म फोटो खिच्नुमा आउँछु नि त, किन? ए यो त घमण्डी पो रहेछ भन्नुभयो कि। अब म पनि एउटा कलाकार हुँ, अब त्यो हजारौँ दर्शक बिनमा म सबैजनासँग यसरी टाँसेर फोटो खिच्न भ्याउँदिनँ, सक्दिनँ पनि। अब मसँग त्यहाँ हारालुस जस्तो भयो कि भने त्यसपछि मैले प्लिज मलाई यसरी नतानिदिनुहोस् न, मलाई यस्तो नगरिदिनुहोस् न भन्दाखेरि उहाँले चाहिँ त ए त घमण्डी भनेर मलाई त्यो कुरालाई चाहिँ टिकटकमा हालिदिनु भएको छ क्या।
ए
अनि मैले किनभने म घमण्डी छैन, म किन घमण्डी छैन, भोलि तपाईँले पनि कुनै पनि दर्शकले हेरिरहनु भएको छ भने उहाँले मलाई जन्मदिन, वर्तमान, गुन्योचोली केही छ भने महादेव त्रिपाठीलाई welcome गर्नु बोलाउनु भयो भने म पुग्छु, म भ्याएसम्म पुग्छु।
एकदमै हो दाइ।
किन अब मेरो अब मसँग अब स्टेज कार्यक्रम गर्ने व्यक्ति हुँ, म भ्याइनँ भने त मैले सक्दिनँ, तर म फुर्सद भएको बेला चाहिँ म जाने पुग्छु। मलाई किनभने मलाई यो सानो, यो ठुलो, यो जात, यो त्यो जात मलाई केही छैन। त्यसले गर्दा चाहिँ दर्शकहरूले मलाई धेरैले टिकटकमा किन ए अब कसैले के कमेन्ट लेख्नु भएको छ, कसैले के, तर जसले त्यो टिकटकमा हाल्नु भएको छ नि पछि उहाँलाई नै मान्छेले नराम्रो भन्नुभयो क्या, ए यार, किनभने उहाँले पो एकजना हुनुहुन्छ, तर मेरो माया गर्ने त अरू पनि हुनुहुन्छ नि त। मैले यति म गलत छु र गलत गरेको छु भने त मलाई भन्नु पऱ्यो, तर तपाईँ पनि एउटा भोलि पर्सि एकदम भनौँ तपाईँ एउटा राम्रो अहिले पनि होस्ट हुनुहुन्छ, भोलि तपाईँलाई पनि कुनै ठाउँमा गएपछि ओहो अनिताजी तपाईँ कस्तो यार, कस्तो दामी, एउटा फोटो खिच्छु भनेर तान्यो भने त कस्तो त्यो त मेरो इज्जतै गरे जस्तो भयो नि तपाईँलाई होइन।
हजुर, तान्दैन, हजुर।
इज्जत गर्ने व्यक्तिले त तान्दैन कहिले पनि, घिसार्दैन क्या कसैले होइन। अब मलाई त लुगा समातेर यसरी तानेको, एउटा हामी पनि एउटा सेल्फी हान्नु, सेल्फी हान्नु भन्नुभयो, मैले त प्लिज सरी मलाई यसरी नतान्नुहोस्, म खिच्दिनँ भन्ने, मैले यसरी म खिच्दिनँ, खिच्नु भए म यदि हो भने त म अँगालै मारेर खिच्न तयार छु, उहाँको काखमा बस्न तयार छु, तर त्यसो घिसारेको चाहिँ तानेको चाहिँ मलाई उ भएर त्यसले गर्दा चाहिँ अब मैले चाहिँ मलाई कतिले घमण्डी भन्नुभयो होला होइन।
ए
जस्तो जसले लेख्नु भएको छ नि त्यो चाहिँ उहाँहरूको मान्छेहरू हो, त्यो मलाई जसले कमेन्ट गर्नुभएको छ उहाँहरूको मान्छे हो, र मेरो मलाई चिन्ने व्यक्तिले चाहिँ कसैले पनि लेख्नुहुन्न थियो।
ए
अनि त्यो भएर चाहिँ के भने मलाई कस्तो लाग्यो भने मनमा खल्लो लाग्यो। आज यत्रो वर्ष 2050 सालदेखि हँसाउँदै आएँ, दर्शकहरूको मन जित्दै आएँ। आज एकजना व्यक्तिले मलाई त्यसो फोटो नखिच्दाखेरि मलाई घमण्डी भन्नुभयो नि त, अनि त्यसले गर्दा चाहिँ अलिकति भावुक जस्तो भयो क्या। अनि त्यो चाहिँ
त्यता फेरि न्युज फेरि अर्को के आइरहेको थियो होइन, अब जस्तै म घमण्डी भएर चाहिँ देश विदेशमा अब कार्यक्रमहरू नभएको होइन, अब घमण्डी भएर चाहिँ कार्यक्रमहरू नपाएको भन्ने कुराकानी नै आइरहेको थियो नि त। यो के यो सत्य हो कि के हो यो?
हो, हेर्नुहोस्, म अहिले पनि भन्छु, अब म घमण्डी भएर होइन, म एकदम सुपरस्टार कमेडी कलाकार पनि होइन, म एकदम झुर पटास कलाकार पनि होइन, म बिचको लेभल।
हजुर।
आज 2050 सालदेखि अहिलेसम्म म यहीँ छु। 2050 सालदेखि अहिले निरन्तर गइरहेको छु, अहिलेसम्म 28वटा देश पुगिसकेँ। सायद म नेपाली पहिलो व्यक्ति होला कि साउथ अफ्रिकामा गएर मैले प्रोग्राम गर्ने मौका पाएको छु। साउथ अफ्रिकामा अहिलेसम्म नेपालीको प्रोग्रामै हुँदैन त्यहाँ। साउथ अफ्रिका एउटा क्यासिनो छ, त्यो क्यासिनोमा चाहिँ मैले गएर कमेडी गर्ने प्रोग्राम मौका पाएँ। अनि साउथ अफ्रिकामा त अहिलेसम्म नेपालीको प्रोग्रामै भएको छ, त्यस्तो ठाउँमा त मैले गएर गरेको छु भने अहिलेसम्म अब फेरि म जापान जाँदैछु, अब त्यसपछि लन्डन जाँदैछु होइन। मैले कार्यक्रम नपाएको होइन, मैले के भने मलाई के सोच्छु भने म पहिला डान्सर हो, कमेडियन हो होइन, त्यो जादुगर भएँ आज। तर मलाई के छ भने मलाई सबैले घमण्ड सोध्नुहुन्थ्यो भने म घमण्ड छु। कस्तो प्रकार घमण्ड छु भने जसको लागि म राम्रो लाग्दैन, जसको लागि भनौँ मेरो पछाडि कुरा काट्छ त्यो मान्छेलाई म घमण्डी हुँ। र म यति पनि भन्छु, जस्तो मलाई म हास्य कलाकार आदरणीय दाई होइन, मदन कृष्ण श्रेष्ठ दाई, हरिवंश दाई, किरण केसी दाई, राजाराम पौडेल दाई होइन, यस्तो दाईहरू हुनुहुन्छ, उहाँहरूको छेउमा म एउटा चल्ला हुँ, उहाँहरूको चल्ला, म उहाँहरूको हेरेर सिकेको हुँ, उहाँहरूको हेरेर सिकाएँ। र म किनभने उहाँहरूलाई म सम्मान गर्छु, इज्जत गर्छु। र त्योभन्दा मुनिका जस्तो अरू पनि कमेडी कलाकारहरू हुनुहुन्छ होला, उहाँहरूले पनि मेरा कुराहरू गर्नुहुन्छ। कति कलाकारले त हेर्नुहोस्, मलाई यति म आज खुद भन्छु कि कति नेपालमा हास्य कलाकार हुनुहुन्छ कि मेरो खुट्टा तान्नेहरू हुनुहुन्छ। किन भन्दाखेरि मलाई जुन बेला मलाई विदेश बोलाउँदाखेरि उहाँहरूले महादेव त्रिपाठीको नम्बरै छैन, अहिले खै बिजी छ ऊ, अनि कसैले महादेव त्रिपाठी महादेवको डिमान्ड एकदम महँगो छ भनिदिने, यसो गरिदिने। कति आयोजकले भन्नुहुन्थ्यो कि मलाई, महादेव भाइ मैले यो कलाकारलाई फोन गरेको यार, त्यो कलाकारले त खै त्यो महादेव त्रिपाठी एकदम डिमान्ड खोज्छ, यस्तो भाउ खोज्छ भन्नुभयो भने चाहिँ मैले उहाँहरूले मलाई भन्नुभयो पछि लगेपछि। तर उहाँहरूसँग मैले काम गरेपछि ओहो कमेडी कलाकार भने यस्तो पनि जहाँ पनि मिल्न सक्ने। मैले जस्तो म कुनै दुबई गएँ, कतार गएँ भने एउटा प्रोग्राम गर्न गएँ भने 5वटा प्रोग्राम गरेर आउँछु। किन भन्दाखेरि म एउटा सानो रेस्टुरेन्टमा पनि गर्न सक्छु, एउटा कुनै ठाउँमा स्कुलमा पनि गर्न सक्छु, र कुनै ठाउँमा एउटा 10-15 जना ठाउँमा जादु पनि गर्न सक्छु। त्यसले गर्दाखेरि चाहिँ म जहाँ जान्छु ह्याप्पी भएर आउँछु। बाचुन्जेल चाहिँ म आफ्नोलाई आफै घमण्डी छु, तर म दर्शकलाई घमण्डी छैन र मलाई जसले चिन्नुहुन्छ उहाँलाई थाहा छ मेरो बारेमा।
त्यही त, अब चाहिँ दाइ, अब हजुरको जब न्युज आयो, जब त्यो टिकटक लाइभमा हजुरको आँखाभरि हामीले आँसु देख्यौँ होइन, एकदम मन पनि खल्लो भयो क्या।
हो
जो मान्छेले जहिले हँसाउँछ आँखाभरि आँसु भयो क्या दाइ।
मलाई त्यही त
त्यो टाइम तपाईँको पनि मन एकदम भारी भएको थियो दाइ, त्यो पीडा सम्झौँ न एकचोटि।
त्यो पीडा के छ भन्दाखेरि यस्तो होइन, मलाई सम्झिँदाखेरि पनि विशेष गरी त मलाई एकजना साथीले नै मलाई लेख्नु भएको थियो कि उहाँ मलाई मेरो पहिला राम्रो साथी हुनुहुन्थ्यो, एकदम राम्रो साथी हुनुहुन्थ्यो, आज मेरो उहाँ शत्रु हुनुभएको छ होइन। तर म उहाँलाई साथी नै सोच्छु। उहाँले नै त्यो जुन टिकटक बनाएर हाल्ने चाहिँ होइन उहाँ नै हो, फर्स्ट लेडिज हो अनि सेकेन्ड जेन्ट्स हो, उहाँ दुईजना हुनुहुन्छ। उहाँले मलाई पहिला एकदम राम्रो साथी, हामी उहाँले मलाई हाल्नु भयो, मलाई कस्तो फिल भने यार मैले जहिले जहिले मैले त्यो साथीलाई साथ दिन्थेँ, आज त्यो साथी मलाई पछाडि छुरा गयो भने चाहिँ त्यहाँदेखि मलाई साथी भन्ने चिज पनि एउटा कस्तो गिल्टी फिल हुन थाल्यो क्या। किनभने रमाउँदा खुसी हुँदाखेरि मैले प्रोग्राममा लाँदाखेरि चाहिँ साथी भनेर खुसी भएर पनि, अनि पछि जब मैले उसको उनीहरूले मलाई साथ छोड्दै गयो, उनीहरूको बिहान बेहोरा थाहा पाएँ, थाहा पाएपछि म आफै हट्दै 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 गएपछि त्यो व्यक्तिले चाहिँ मलाई हरेक कुरा पछाडि हुन्छ कि त्यसलाई सेयर गरिदिने, नराम्रो राम्रो कुराहरू सेयर गर्ने त्यस्तो गरेँ। अनि त्यतिखेर चाहिँ एकदमै जसलाई पनि पीडा हुन्छ। किनभने आज भनिहालेँ हजुरलाई, 50 सालदेखि 2050 सालदेखि हरेक दर्शकबिनको कुनै पनि स्कुलमा जाउँ, कुनै पनि कलेज जाउँ, महादेव त्रिपाठी जादुगर आयो भन्ने एउटा थियो। अब त्यो चिजलाई चाहिँ अब अहिले टिकटकको जमाना भएर चाहिँ त्यो चिजलाई चाहिँ नराम्रो कुरा चाहिँ अब जे कुरा पनि यहाँ के छ भने अब कटिङ गरेर हुन्छ कि। र म अर्को कुरा तपाईँलाई के भन्दाखेरि आज एउटा कुरो फिल हुन्छ मलाई होइन, मैले पनि धेरै स्ट्रगल गरेको छु।
एकदमै
किन मैले एउटा मोमो होटलबाट, रञ्जना गल्लीको मोमो होटलबाट भाँडा माझेर आएको व्यक्ति हुँ। लगन खेल कलङ्की हामी बिरस्पतालबाट विक्रम टेम्पो, त्यो विक्रम टेम्पोबाट खलासी बसेको व्यक्ति हुँ। आज त्यही मलाई मान्छेले भन्लान् होइन यो खलासी बसेर चाहिँ यस्तो, तर त्यही खलासी बनेर म कलाकार भयो, किनभने त्यो पनि एउटा कला हो। आजसम्म कुनै कुनै कलाकारले म खलासी बसेर भाडा उठाउनु, म अहिले पनि भाडा उठाउन सक्छु, अहिले पनि भाडा उठाउन सक्छु, हजुर भाडा लगन खेल है, लगन खेल, लगन खेल भन्न सक्छु, कलङ्की कलङ्की भन्न सक्छु, किनभने त्यो त्यहाँबाट त्यही हो कला एउटा, त्यो पनि एउटा कला हो। त्यसले गर्दा चाहिँ त्यस्तो दुःख गरेर आएको मान्छेलाई एक्कासी त्यो घमण्डी भन्दाखेरि जसलाई पनि पीडा त हुन्छ नि त होइन।
एकदमै।
कति नखाइ नखाइ यहाँसम्म कलाकार बन्न पुगेको छ। मैले भने यो पाउँदा म त्यति खुसी छैन, त्यति साह्रो भयङ्कर खुसी छैन। जब दर्शकहरूको मन जित्न पाऊँ त्यो नै मेरो लागि खुसी लाग्छ क्या
ओहो, दाइ पनि साथी पीडित नै हुनुहुँदो रहेछ, साथीबाट ढोका पाउनु नै भएको रहेछ होइन।
होइन।
अब यो कुरा छोडिदिउँ, दर्शकको माया छँदै नै छ होइन। अब यहाँ दाइ एकचोटि जादु हेर्न मलाई त यहाँ मिल्छ भने सिचुएसन अनुसार केही जादु देखाउनु मिल्छ दाइ?
अनिताजी, अब तपाईँले मलाई धेरै अगाडिदेखि कल गरिरहनु भएको थियो, म चाहिँ स्टेजको प्रोग्राममा थिएँ होइन, त्यसले गर्दा चाहिँ आउन सकिनँ, सबभन्दा क्षमा चाहन्छु होइन। हो त हो, म त्यही घमण्डी भएर होइन, मेरो घमण्डी कस्तो नि, त्यो मेरो चाहिँ घमण्डी कस्तो, दर्शकको मन जित्ने माया घमण्डी हो।
दाइ घमण्डी भएर हो दाइ।
घमण्डी पनि दुई तिन थरी हुन्छ नि त। घमण्डीपन देखाउनु हुन्छ जस्तो कोही होइन, हेलो भन्दाखेरि हेलो के छ ठिक छ भन्ने टाइपको घमण्डी छुट्यो भयो, अनि दाइ नमस्ते भन्यो भने गर्ने हुन्छ नि, त्यो घमण्डी हो। मान्छेले तपाईँले पनि अहिले हेर्नुहोस्, यहाँले कलाकार बाहिर निस्किनुहोस्, कतिजना कलाकार हेर्नुहोस् होइन, दाइ नमस्ते भनौँ नि एकछिनपछि हातमा, त्यो घमण्ड पनि। जस्तो दाइ नमस्ते, ए नमस्ते भाइ के छ यार सन्च भन्नु, त्यो घमण्ड होइन क्या। जस्तो तपाईँले मलाई बोलाउनु पनि मैले नाइ भन्ने त छैन हो।
भन्नुभएको छैन।
म घमण्ड मान्छेमा त घमण्ड नहुने त मान्छे छैनन् होइन, तर घमण्ड पनि कस्तो टाइपको घमण्ड भन्ने हो। म घमण्डी हुँ, दर्शकको मन जित्ने घमण्ड हो मेरो चाहिँ। त्यसले गर्दा चाहिँ अब मलाई थाहा छ अनिताजीले मलाई जादु देखाउनु भन्नुभयो होइन, आज सोमबारको दिन हो, आज साउन महिनाको अन्तिम होइन।
अन्तिम त्यता
मेरो सम्पूर्ण चेलीबेटी दिदीबहिनीलाई, हिन्दू नारीहरूलाई तिज पनि नजिक आउँदैछ, तिजको शुभकामना दिन चाहन्छु र विशेष गरी अनिताजीलाई पनि होइन। र मैले आज जादु देखाउन सक्दिनँ, सरी प्लिज प्लिज म यति भन्न चाहन्छु। भन्यो भने तपाईँको मन खल्लो हुन्छ, यताको दर्शकको पनि मन खल्लो हुन्छ।
ल
मैले यति एउटा जादु नदेखाइ गयो भने मलाई भोलि ठुलो पाप लाग्छ।
पाप लाग्छ दाइ, हो नि।
भरे मलाई सबभन्दा पहिला के त आज सबभन्दा अन्दाजीले एउटा खुसी खबर सुनाउन चाहन्छु। खुसी खबर के खुसी खबर भने साउन महिनाको अन्तिम सोमबार आज खास पशुपति जानुपर्ने मान्छे पशुपति महादेव भेट्न जाने हो नि त, तर आज महादेव अनितालाई भेट्न यहाँ आइपुगेको छु होइन, त्यो दर्शकलाई पनि भेट्दैछु।
स्वयं त्यही त यहीँ हुनुहुन्छ।
र ठिकै छ, तपाईँलाई म एउटा जादु पनि देखाउँछु एकछिन। मेरो साथी हुनुहुन्छ, यो अवार्डकै बारेमा हेर्नुहोस्, अवार्डकै जादु देखाउनु खोज्छ। किनभने जे छ हातमा म त्यही देखाउने हो क्या, जे छ हातमा त्यही देखाउनु त हो
ओहो, लाइभ हेर्दैछौँ है म आज यहाँ जादु दाइको।
होइन, लाइभ हो। मेरा सम्पूर्ण दर्शकबिन्दुहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज एउटा रिक्वेस्ट गर्न चाहन्छु। यति मेरो यो जादु हेरिसकेपछि तपाईँहरूलाई महादेव त्रिपाठीमाथि माया दया साथी बनाउन चाहनुहुन्छ भने तपाईँले हेरिरहनु भएको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने म तपाईँको नजिकको साथी बन्छु। र मलाई विश्वास छ, मलाई 100मा 100 विश्वास छ, किन तपाईँले सब्सक्राइब भनेको नजिकको साथी बनाउनुको लागि हो। न तपाईँले त्यसमा पेमेन्ट गर्नुपर्छ, न तपाईँले त्यसमा बरु सकिन्छ भने तपाईँले कमेन्ट गरिदिनुहोस्, सत्यता निकालिदिनुहोस्। किनभने आज जे छ मैले जे गरेको छु त्यसलाई सत्यता निकालिदिनुहोस्, कतै मैले गलत गरेको छु त्यसलाई गलत पनि लेखिदिनुहोस्, तर देखेको पनि हुनुपर्छ। यदि तपाईँले यो कमेन्टमा पैसा पर्ने भइदिए भए मान्छेले कमेन्टै गर्दैन थियो होला होइन, तर सत्यता चाहिँ कमेन्ट गरिदिनुपर्छ। र यो होइन कि अरूले अरूको देखेर होइन कि आफ्नो जे छ त्यही नै लेखिदिनुपर्छ होइन, सल्लाह सुझाव दिनुपर्छ।
त्यही सल्लाह सुझाव दिनु पऱ्यो।
जस्तो तपाईँको कमेन्ट हेरेर मैले कमेन्ट गर्ने होइन कि मैले देखेको कुरालाई चाहिँ कमेन्ट गर्नु पऱ्यो, तपाईँले देखेको सत्य भन्दै यसको एउटा जादु देखाउन चाहन्छु। रेडी हुनुहुन्छ तपाईँहरू? रेडी अवस्था 1 2 3, तिनवटा क्यामेरा लाइभ हुनुहुन्छ भने ओके, जादु सुरु। यही मेरो आजको अवार्डको जादु हो। यो खाली हात छ, यसमा केही पनि छैन, सिम्पल छ। हेर्नुहोस्, यो मेरो हात चुम्बक नै कुनै यो फलामै हो कि पित्तल हो, मलाई राम्रोसँग रङ त सुनको जस्तो छ।
त्यही त।
मैले चाहिँ के सोचेँ भने योलाई चाहिँ अब सुनारको लगाएर पगालेर दुई चार औँठी र सिक्री बनाउने विचार छ होइन। त्यही पनि यो जादु सिम्पल, केही छैन, सिम्पल छ। यसलाई के छ अब तपाईँलाई के छ भने यो यहाँ समाते पनि भयो, यहाँ समाते पनि भयो, यहाँ जहाँ समाते पनि हुन्छ, जसले समाते एकछिन औँठी समात्दैन फेरि केही पनि छैन होइन।
मैले
अब यसलाई केही छैन नि, खाली देखिरहनु भएको छ नि, सिम्पल कुरा छ। सिकाउँ कि नसिकाउँ जादु यो होइन?
हेरौँ न, मैले त देखाएको छैन अहिलेसम्म तपाईँलाई।
अनि जादु हेरिसकेपछि दर्शकलाई सिकाउँ कि नसिकाउँ, तपाईँलाई सिकाउँ कि नसिकाउँ हो नि, साँच्ची हो। यदि तपाईँले साँच्चीको जादु सिक्नु चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब चाहिँ गर्नैपर्छ र घन्टी माथि ट्याङ ट्याङ बजाउनै पर्छ। त्यो ट्याङ ट्याङ बजेपछि तपाईँहरू नजिक साथी भएपछि यो त सिम्पल हो, त्यसपछि त अरू पनि फेरि विभिन्न के के देखाउँछ, के के देखाउँछ नि। 1 2 3 4 5 यसलाई समात्ने, यहाँ समात्ने भयो, यहाँ समात्ने भयो, जहाँ समात्ने आफ्नो इच्छाले समात्नु पायो होइन, जहाँ समात्ने भयो। अब मलाई चाहिँ किन सजिलो यहाँ लाग्छ नि त, अब फुक्नु त अन्त एकचोटि फुक्नु त, फुक्नु 1 2 3 4 5 6 7 8 9।
फुक्ने अब
अब कहीँ छैन, यस्तो गर्दा केही छैन, चुम्बक छैन नि।
छैन, छैन,
अब यसलाई सिकाउँदो कि सिक्ने हो?
सिक्ने नि त, सिक।
दर्शकलाई सिकाउँ, सिक्नु हो भने त पक्कै है सब्सक्राइब यसबाट सिक्ने आउँछ, सिक्ने पनि यसबाट आउँछ, सब्सक्राइबर पनि यसबाटै आउँछ है त। ओके, 1 गर्ने, जस्तो यहाँ समातिनु हुन्छ, यहाँ समाति, जहाँ समातिनु हुन्छ भन्ने, राइट? जहाँ अब प्रायः त यहाँ सजिलो हुन्छ नि त, यसलाई सजिलो समाते नि, अडियो नि, अडियो अडियो नि। अब यसलाई चाहिँ this side, okay, थाहा भयो नि, सिम्पल
ए
यो म्याजिकको ट्रिक होइन। ल अलि ओह्राउनु सक्छु होइन। अब एउटा जस्तो तपाईँलाई मैले जादु गर्छु त, मैले के गरेको छु, किन चलिरहनु भएको त्यतिकै होइन?
यसो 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 गर्नुपर्छ नि।
मैले त शक्ति हो त्यो त, मेरो शक्ति हो त्यो।
ए ए
यो चिज तपाईँले पनि आज गर्नु, किनभने यतिकै एकछिन हात कमाउने यसरी मन्त्र गरेर जस्तो गर्ने, जसलाई पनि यसो यसो गर्नुहोस् त्यो नाचिहाल्छ क्या, केही भन्नै पर्दैन, केही भन्नै पर्दैन।
एकदमै
ल त अनिताजी, जस यत्रो बेर हामीलाई समय दिनुभयो, त्यो साथ दिनुभयो। अब अन्तिममा के भन्न चाहनुहुन्छ त्यही सोध्नु त होला नि होइन, त्यही होइन।
त्यही हो दाइ, के भन्न चाहनुहुन्छ अन्तिममा छौँ हामी।
सबभन्दा प्रथम अन्तिममा आज अवार्ड पाएको दिन एउटा खुसीको कुरा पनि हो र मलाई म यो अवार्डभन्दा पनि दर्शकको अवार्ड ठुलो हुन्छ मेरो लागि। र एकदमै जसले हेरिरहनु भएको छ माया गर्नुहुन्छ भने सब्सक्राइब कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गर्न सक्नुहुन्छ सेयर पनि गरिदिनुहोस्। तपाईँहरूको माया, तपाईँले एकजनाले सेयर गरिदिनु भने हजारौँले हेर्न पाउँछन्, हजारौँले सेयर करोड हेर्न पाउनुहुन्छ। र मेरो दुःख सुख कुराहरू पनि, र यो चाहिँ आज छोटो मात्रै भयो। नेक्स्ट टाइम हामी योभन्दा पनि बसेर होइन रमाइलो पनि अझ योभन्दा जादु पनि लिएर आउँछौँ, सिकाउने पनि छौँ। उहाँलाई मैले वचन दिएको छु, यही युट्युब च्यानलमा म फेरि पनि आउने छु र नयाँ जादु पनि लिएर अलिक भित्र अब त्यहाँ भोजभतेर छ होइन, त्यहाँ अब
खाना हतार भयो हामीलाई होइन?
भोजभतेर छ, तर केही दिएको छैन, आफै गएर खानुपर्ने त्यो किनेर। त्यसले गर्दा चाहिँ होइन त्यो भोजभतेर साथीले मलाई भन्नुभएको थियो, महादेव त्यो तपाईँले अवार्ड जितेन के खुवाउने भन्नुभएको थियो। मैले चाहिँ किन म अवार्ड नै तपाईँले दिएको, तपाईँहरूको मायाले अवार्ड पाएको छु भने मैले के खुवाउनु पर्छ, तपाईँले चाहिँ मलाई खुवाइदिनु पर्ने कुरा हो। त्यसले गर्दा चाहिँ यति भन्दै आउँदो तिजको हिन्दू नारीको महान चाड, यसलाई शुभकामना र मैले गरेका कामहरू र अब विश्वस्ता गरौँ। अब म हजुरलाई फेरि पनि रिक्वेस्ट दुई हजुरलाई भन्छु, म घमण्डी छैन। हेर्नुहोस् मेरो अनुहार क्लियर हेर्नुहोस्, म हाँसिरहन्छु। म राति 12 बजे पनि सुतिरहेको हुन्छु रे, त्यति मम्मीले भन्नु त कति राति हाँसेको भन्नुहुन्छ, म हि गरेर हाँसिरहेको हुन्छु रे क्या। त्यसले चाहिँ म मनको चाहिँ एकदम सफा छु, ह्याप्पी छु। र कसैलाई त्यस्तो लाग्छ भने तपाईँले बोलाउनुहोस्, तपाईँको घरमा वर्तमान गुन्यो चोली जहाँ पनि आइपुग्छु, तर खर्च चाहिँ दिनुपर्छ।
एकदम दाइ।
फेरि अब आएको त आफूले गर्दा आफूलाई पनि घाटा हुन्छ नि त होइन। यही भन्न चाहन्छु अन्तिममा, I love you all Nepali दाजुभाइ, जो जहाँ हुनुहुन्छ, कुनामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, तपाईँको लागि म छु, ओन्ली वान साथी।
ओके दाइलाई पनि धेरै धेरै धन्यवाद र हर हर महादेव अन्तिममा।
हर हर महादेव, घर घर महादेव।
एकदम thank you so much.
Thank you very much.